साला कौन बोला मर्द को दर्द नहीं होता? बहुत होता।
छ्या, यो त कस्तो रुन्छ केटी मान्छे जस्तो, नामर्द, छोरा मान्छे भएर पनि रुन्छन्, आइमे जस्तो लाजै नभएको। तपाईँले कहिले यो कुरा सोच्नु भएको छ? महिलाहरूको तुलनामा पुरुषहरू बढी हिंसात्मक किन हुन्छन्? किन धेरै लडाईँ, झगडा, मारपिट, हत्या जस्ता आपराधिक क्रियाकलापमा सक्रिय छन्? किन धेरै लागु पदार्थ सेवन गरिरहेका छन्? किन धेरै पुरुषहरूमा आत्महत्या, पागलपन, मानसिक अस्थिरता, डिप्रेसन र हार्ट एट्याक महिलाहरूमा भन्दा बढी देखिन्छ? बहिनी अनिताको विवाह, आफ्नो छोरीचेलीको विवाह पश्चात विदाईको क्षणमा अलिकति भावुक हुनु यस्तो कुनै अनौठो कुरा होइन। मन थोरै भारी हुनु, परेली अलिकति भिज्नु स्वाभाविक हो। विदाई पश्चात घरमा सबै फुपू दिदीहरू बसेर विदाईको समयमा को कसको आँखामा आँसु थियो भन्ने विषयमा चर्चा चल्दै थियो। म त्यहीँ समीपमा थिएँ। एकजना दिदीले भन्नुभयो, छोरा मान्छेहरू त खासै कोही पनि रोएका थिएनन्। अनि बिचैमा कान्छी फुपू दिदीले भन्नुभयो, होइन, यसो नजर घुमाएर हेरेको कान्छा दाईलाई देखिनँ, कहाँ जानुभएछ भनेर खोजेको त भित्र अँध्यारोमा बसेर एक्लै रुँदै हुनुहुन्थ्यो। त्यही त कान्छो बाहिर थिएन। सबै दिदीहरू गलल्ल हाँस्न थाल्नुभयो। छोरा मान्छे भएर पनि के रोको त, कान्छो अलिक कमजोर छ, आँसु छिटै झार्छ, हजुरआमाले भन्दै हुनुहुन्थ्यो। आँसु मानव भावनाको एक स्वाभाविक अभिव्यक्ति, प्राय दुःख, पीडा, निराशा या कमजोरीसँग जोडिएको छ। तर प्रत्येक आँसुको अर्थ त्यो नहुन सक्छ। यद्यपि हाम्रो समाजमा विशेष गरी पुरुषहरूको सन्दर्भमा आँसुलाई प्राय कमजोरीको रूपमा हेरिन्छ। छ्या, यो त कस्तो रुन्छ केटी जस्तो, नामर्द, छोरा मान्छे भएर पनि रुन्छन्, लाजै नभएको आइमै जस्तो। अरे मर्द बन, no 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 no, आँसु त देखाउनै हुन्न, छोरा मान्छे त कठोर हुनुपर्छ। सार्वजनिक रूपमा आँसु बगाउँदा पुरुषहरूलाई प्राय कमजोर, असक्षम या स्त्री जस्तो भनेर खिल्ली उडाउने या गिजाउने गरिन्छ। त्यसैले प्राय पुरुषहरू आफ्ना सम्पूर्ण भावनाहरूलाई देखाउन चाहन्नन्, या त लुकेर एकान्तमा व्यक्त गर्न बाध्य छन् या त नकारात्मक रूपमा ती सबै भावनाहरूलाई देखाइरहेका हुन्छन्। किनकि पुरुषहरूले स्वस्थ रूपमा आफ्ना भावनाहरूलाई चिन्न, प्रशोधन गर्न र व्यक्त गर्न सिकेकै छैनन्। बाहिरी रूपमा एकदम सबल बलियो देखिए पनि भित्रभित्र एकदम पीडामा बाँचिरहेका छन्। परिणामस्वरूप समग्र मानसिक स्वास्थ्यमा गहिरो असर, पूर्ण रूपले मानव बन्ने क्षमतालाई नै सीमित गरिरहेका छन्। हामीहरूले बलियो हुनु र कठोर हुनु बीचको भिन्नतालाई राम्रोसँग बुझ्न सकिरहेका छैनौँ। कठोर हुनुलाई नै बलियो, सबल हुनु भनेर बुझिरहेका छौँ। त्यसो भए आँसुको के अर्थ त? मेरो बुझाइमा आँसुको एउटै अर्थ छ। जो कुरा हामीले शब्दमा बयान गर्न सक्दैनौँ, बताउन सक्दैनौँ, त्यो कुरा हामीले आँसुको माध्यमबाट बताउँछौँ। आँसु केवल दुःखको मात्र हुँदैनन्, आँसु आनन्दको पनि हुन सक्छन्, खुसीको पनि हुन सक्छन्। आँसु सधैँ केवल उदासीको मात्रै प्रमाण लिएर आउँदैनन्, आँसु उत्सवको खबर पनि लिएर आउँछन्। आँसु एकदम गहिरो अभिव्यक्ति हो। जब हाम्रो भाषा असमर्थ हुन्छ, जब हाम्रा शब्दहरू कम हुन्छन्, जब हाम्रा शब्दहरू असमर्थ हुन्छन्, तब हामीले आँसुको माध्यमबाट ती हाम्रा मनका भावनाहरूलाई व्यक्त गर्छौँ। जब हाम्रो मनमा कुनै पनि भावना यति धेरै हुन्छ, चाहे दुःख, चाहे सुख, चाहे शान्ति, चाहे अशान्ति, चाहे उत्सव, चाहे उदासी, कुनै पनि भावना जो अत्याधिक हुन्छ, जसलाई हामीले सम्हाल्न सक्दैनौँ, तब ती भावनाहरू आँसुको रूपमा बाहिर बग्छन्। It's too simple. मैले अघि एउटा शब्द प्रयोग गरेँ, पूर्ण मानव, सम्पूर्ण भावनाहरू सहित। मसिन या रोबोट र मानव बीचको गहन भिन्नता भनेकै भावना हो। रोबोटहरूमा कुनै पनि भावना हुँदैन, मेसिनमा कुनै पनि भावना हुँदैन, न त उनीहरूले भावना व्यक्त गर्न नै सक्छन्। यदि हामीले हाम्रो भावना व्यक्त गर्नुलाई कमजोरी मान्छौँ भने र व्यक्त गर्न चाहन्नौँ भने के हामी आफैले आफैलाई रोबोट जस्तो, मेसिन जस्तो बनाउन खोजेको हो त? स्त्रीहरूले आफ्नो मानव प्रवृत्तिलाई अझै पनि बचाएर राखेका छन्। उनीहरू सरल रूपमा आफ्ना भावनाहरू देखाउन सक्छन्, तर पुरुषहरूको परिवेशमा अझै पनि धेरै नै असहज छ। Back to topic now. के कारणले पुरुषहरूले आफ्ना भावनालाई व्यक्त गर्न असक्षम छन् त? पहिलो कुरा, toxic masculinity, so called alpha male. यो धारणाले पुरुषहरूमा भावनात्मक अभिव्यक्तिलाई कमजोरीको सङ्केतको रूपमा हेर्न सिकाउँछ, जसले गर्दा उनीहरू आफ्ना भावनालाई दबाउँछन्। यो प्रकारको दबावले आफ्ना भावना व्यक्त गर्दाखेरि म कमजोर देखिन्छु कि भन्ने त्यो डर पुरुषहरूमा पैदा गरिरहेको छ। सामाजिक रूपमा यो मान्य हुनसक्छ या स्वीकार्य हुनसक्छ, तर दीर्घकालीन रूपमा यसले मानसिक रूपमा एकदम समस्या उत्पन्न गराइरहेको हुन्छ पुरुषहरूमा। यो एकदम हानिकारक बन्दै गइरहेको छ। अहङ्कार या घमण्ड। घमण्ड भनेको समाजले हामीलाई दिने प्रतिबिम्बित पहिचान हो। यो हाम्रो वास्तविक आत्मा होइन। यो केवल अरूको राय र सामाजिक पक्षको एउटा उपज हो। समाजले पुरुषहरूलाई मात्र केवल पुरुष हुनको निम्ति दबाब दिन्छन्, जसले गर्दा उनीहरूमा कोमलता, ग्रहणशीलता या संवेदनशीलता जस्ता एकदम आवश्यक पर्ने गुणहरू नै अभाव अभाव हुँदै जान्छ। अहङ्कारले सामाजिक मान्यता र प्रशंसा खोज्छ, जसले पुरुषहरूलाई सामाजिक रूपले स्वीकार्य हुनको निम्ति एउटा एकदम कठोर छविलाई कायम राख्न, भावनाहरूलाई प्रकट नगर्न, तिनलाई दबाएर राख्नको निम्ति बाध्य बनाइरहेको छ। त्यसैले पुरुषहरूलाई आफ्नो वास्तविक भावनाहरूलाई बेवास्ता गर्न, तिनलाई दबाउन र समाजले स्वीकारोस् भनेर एउटा कठोर भएको मुखौटा आफ्नो अनुहारमा लगाउनको निम्ति प्रेरित गरिरहेको छ र बाध्य गरिरहेको छ। यसले आन्तरिक रूपमा भित्रभित्र एकदम पीडा र असन्तुष्टि निम्ताउन सक्छ। तपाईँले कहिले यो कुरा सोच्नु भएको छ? महिलाहरूको तुलनामा पुरुषहरू बढी किन हिंसात्मक हुन्छन्? किन धेरै लडाईँ, झगडा, मारपिट, हत्या जस्ता आपराधिक क्रियाकलापमा सक्रिय छन्? किन धेरै पुरुषहरू लागु पदार्थ सेवन गर्छन्? किन धेरै पुरुषहरूमा आत्महत्या, पागलपन, मानसिक अस्थिरता, डिप्रेसन र हार्ट एट्याक जस्ता समस्याहरू महिलाको तुलनामा बढी देखिन्छन्? भावनाहरूलाई दबाउँदाखेरि तनावको स्तर बढ्छ र ती भावनाहरू क्रोध, रिस, चिडचिडापन या आक्रामक रूपमा बाहिर आउन सक्छन्। त्यसैले त पुरुषहरू हिंसा जस्तो जोखिमपूर्ण माध्यमबाट आफ्ना भावनाहरूलाई व्यक्त गरिरहेका छन्। धेरै पुरुषहरू आफ्ना भावना र मानसिक पीडालाई कम गर्नको निम्ति रक्सी या लागु पदार्थको सहारा लिन्छन्। एकपटक सोच्नुहोस् त, पुरुषहरू कति कमजोर भएका छन् मानसिक रूपमा। रक्सीको सहारा नलिएसम्म उनीहरूले आफ्नो मनको वास्तविक भावनालाई बताउनै सक्दैनन्। र समस्या यहाँ एउटा छ, जब कोही व्यक्ति रक्सी पिएर नसाको साथ लिएर, सहारा लिएर आफ्ना भावना व्यक्त गरिरहेका छन्, त्यति बेला पनि हामी ती भावनालाई सजिलै इग्नोर गरिदिन्छौँ, नसामा छ छोडिदियो। उसले आफ्नो भावना व्यक्त गर्नको निम्ति रक्सीको सहारा लिइरहेको छ, तर पनि त्यो भावनालाई हामी त्यति बेला नोट गर्न चाहन्नौँ, किनकि यो नसामा छ, त्यो फिल हुनसक्छ। अनि हामी समाज सोच्छौँ कि पुरुषहरू एकदम बलिया छन्, मानसिक रूपले बलिया छन् या बलिया भएको अभिनय एक्टिङ गरिरहेका छन् र भित्रभित्र आफैमा एकदम विक्षिप्तै पीडामा उनीहरू जिइरहेका छन्। आउनुहोस्, हामी केही तथ्याङ्कको आधारमा यी सबै कुरालाई बुझ्ने कोसिस गर्नेछौँ। हामीले यो तथ्याङ्कमा यी कुराहरूलाई बढी नोट गर्नेछौँ। चिन्ता, डिप्रेसन, आत्महत्या, जीवनको औसत आयु र लागु पदार्थ सेवन जस्ता कुराहरू। यसको तथ्याङ्क हामी हेरेर यसलाई अझ डिपली बुझ्ने कोसिस गर्नेछौँ। हामी नेपालीहरूमा चिन्ता र डिप्रेसनका लक्षणहरू महिलाहरूमा पुरुषहरूमा भन्दा अझ बढी देखाउँछ। एक अध्ययनका अनुसार 22% महिलाहरू र 11% पुरुषहरूले चिन्ताका लक्षणहरू महसुस गरेको, अनुभव गरेको बताएका छन्, जसमा चिडचिडापन, बेचैनी या अत्याधिक चिन्ता जस्ता कुराहरू समावेश छन्। यसै गरी 5% महिला र 2% पुरुषहरूले डिप्रेसन महसुस गरेको, डिप्रेसनका लक्षण महसुस गरेको बताएका छन्। यो रिपोर्टिङले पुरुषहरूमा स्वास्थ्य समस्याको कम रिपोर्टिङ या फरक अभिव्यक्ति ढाँचालाई सङ्केत गर्छ, जुन सामाजिक कलङ्क र पुरुषहरूको परम्परागत धारणाले प्रभाव पारेको छ। पुरुषहरूले आफ्नो मानसिक स्वास्थ्य समस्यालाई क्रोध, रिस, चिडचिडापन या लागु औषधिको प्रयोग मार्फत उनीहरूले व्यक्त गरिरहेका छन्, जसले गर्दा उनीहरूमा डिप्रेसनका लक्षण, चिन्ताका लक्षणहरू पहिचान गर्न चिन्नै गाह्रो भइरहेको छ। समस्या यहाँ छ। हामीलाई लाग्दैछ कि रिपोर्टिङका अनुसार महिलाहरूमा धेरै चिन्ताका लक्षण छन्, होइन। पुरुषहरूले जुन प्रकारले आफ्ना भावनालाई दबाएर हिंसात्मक तरिकाले या लागु पदार्थ प्रयोग गरेर आफ्ना भावना व्यक्त गर्दैछन् नि, त्यो कारणले गर्दाखेरि ती लक्षणहरू, डिप्रेसनका लक्षणहरू, चिन्ताका लक्षणहरूलाई चिन्न र पहिचान गर्नै पुरुषहरूलाई गाह्रो भइरहेको छ। अगेन मेल इगो, अहङ्कार, मर्दको दर्द नै होता, सुन्नुभएको छ?
जीवित मानिसलाई पो दर्द हुन्छ, दुःख, पीडा, अशान्ति, आँसु, यी सबै भावनाहरू जीवित मानिसले व्यक्त गर्न सक्छ, महसुस गर्छ। मसिनलाई कहाँ हुन्छ त? रोबोटमा कहाँ हुन्छ त यी सबै भावना? तपाईँले देख्नुभएको छ रोबोटलाई रोएको, आँसु बगाएको? निर्जीव वस्तुमा भावनाहरू हुँदैन, उसले व्यक्त गर्नै सक्दैन। विश्वव्यापी रूपमा आत्महत्याको रिपोर्टिङ हेर्ने हो भने, रेकर्ड हेर्ने हो भने महिलाहरूको तुलनामा पुरुषहरू 3 गुणा बढी हामी पाउन सक्छौँ। अर्थात् यदि 100 जना व्यक्तिहरू आत्महत्या गरेर आफ्नो जीवन त्यागे भने जसमध्येमा 75 जना व्यक्तिहरू तपाईँले पुरुष पाउन सक्नुहुन्छ र 25 जना व्यक्तिहरू तपाईँले महिला पाउन सक्नुहुन्छ। 2014देखि यता नेपाल प्रहरीको तथ्याङ्क अनुसार आत्महत्या गर्ने पुरुषहरू महिलाभन्दा धेरै छन्। 57% पुरुष र 43% महिलाहरू। अब महिलाहरूमा आत्महत्याका जोखिमका कारणहरू अन्तर्गत व्यक्तिगत द्वन्द्व, वैवाहिक विवाद या सम्बन्धका समस्याहरू र सामाजिक बहिष्कार समावेश छन् भने पुरुषहरूले आफ्नो भावनालाई दमन गरेर, भावना व्यक्त गर्न नचाहेर, सहयोग खोज्न हिचकिचावट गरेर बढी आत्महत्या गरिरहेका छन्। आफ्नो भावनाहरूलाई बाहिर देखाउँदा समाजले नामर्द भन्ने नामाङ्कन गर्छ। यसैले सहयोग माग्न लाज लाग्छ, भावना व्यक्त गर्न पुरुषहरूलाई लाज लाग्छ। के भन्छ अरूले? महिलाहरूले भावनाहरू व्यक्त गर्न स्वतन्त्र भएकोले पनि उनीहरू पुरुषहरू जस्ता पागल हुँदैनन्। तपाईँले आफ्नो छरछिमेकमा, गाउँ समाजमा एकपटक अवलोकन गरेर हेर्नुहोस् त, तपाईँले जति पनि पागलहरू, मानसिक अस्थिरता गुमाएर हिँडेका व्यक्तिहरूलाई तपाईँले अवलोकन गरेर हेर्नुभयो भने पुरुषहरूभन्दा महिलाहरू एकदम तपाईँले कम पाउनुहुन्छ। धेरै पुरुषहरू नै पागल भएर तपाईँले घुमेको पाउनुहुन्छ, किनकि पुरुषहरूले भावनालाई दबाएर राख्छन् र एउटा यस्तो बिन्दुमा पुग्छन् जहाँ त्यो विस्फोट हुन्छ। त्यो विस्फोट आत्मघाती विनाशकारी व्यवहार, आत्महत्या या आपराधिक क्रियाकलापहरू, हिंसाको रूपमा बाहिर प्रकट हुन सक्छ। मैले अघि पनि तपाईँलाई बताइसकेँ, धेरै पुरुषहरूले आफ्ना भावनालाई दबाउन या आफ्ना भावनालाई व्यक्त गर्नको निम्ति रक्सी या लागु पदार्थको सेवन गरिरहेका छन्। 2019देखि यताको मदिरा सेवनको तथ्याङ्क अनुसार 38.6% पुरुषहरू अत्याधिक रूपमा मदिरा सेवन गर्छन्। तब मात्रै उनीहरूले आफ्नो भावनालाई बाहिर देखाउन सक्छन्। अत्याधिक मदिरा सेवन अर्थात् मदिरा या रक्सी सेवन नगरिकन उनीहरू रहनै सक्दैनन्। प्रत्येक दिन उनीहरूलाई मदिरा चाहिन्छ, तब मात्रै उनीहरू यथावत रहन सक्छन्। यो कस्तो विडम्बनाको कुरा हो, आफ्नो मनका भावनाहरूलाई, पीडाहरूलाई बताउन पनि रक्सीको साथ लिनु परिरहेको छ। अनि हामी आफूलाई भन्छौँ हामी मर्द। मर्दको दर्द नै हो त। What's going on here? आफ्ना भावनाहरूलाई स्वतन्त्र रूपले देखाउन सक्यौ भने आन्तरिक मनभित्र भएको तनावलाई एकदम कम गर्छ। हामी नेपालीहरूको औसत आयु पुरुष 69 वर्ष र महिला 73 वर्ष। आफै बुझ्नुहोस्, धेरैजनालाई आँसु कमजोरीको निशान हो भन्ने भ्रम छ। कसैको अगाडि आफ्नो आँसु देखाउनको निम्ति धेरै हिम्मत चाहिन्छ। यो कुरा अवलोकन गरेर हेर्नुहोस्, नोट गर्नुहोस्, जब कोही पनि व्यक्ति एकदम कमजोर महसुस गर्छ, आँसु बगाउनलाई पनि एकान्त खोजिरहेको हुन्छ, अँध्यारो खोजिरहेको हुन्छ। यति हिम्मत कहाँ कि म मेरो भावनालाई सहजै रूपमा चाहेको बेला देखाउन सकौँ। डर लाग्छ, अरूले के भन्छ। बलियो हुनु र कठोर मेसिन जस्तो हुनुमा धेरै भिन्नता छ। मैले तपाईँलाई अघि बताइसकेँ। हामी मानव हौँ, पूर्ण मानव, सम्पूर्ण भावना सहितको मानव। आफूलाई बलियो छु भनेर देखाउने अभिनयमा आफैलाई एउटा कमजोर, भावना रहित निर्जीव वस्तु जस्तो, रोबोट जस्तो, मेसिन जस्तो नबनाउनुहोस्। Thank you for watching this video. Stay tuned. See you in next video. धन्यवाद। फेरि भेटौँला।